आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 ज्येष्ठको 9 गते बुधबार मे 22, 2024। आजको नेप्सेको अपडेटमा तपाईहरुमाझ मैले प्रस्तुत गर्दैछु। यसमा हामीले आजको नेप्सेको सिग्नलहरू सेक्टर वाइज र चार्टमा नेप्सेको चार्टमा कस्तो खालको सिग्नल बनेको छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। आज पनि नेप्से बढेको छ, लगातार 4 दिनदेखि चाहिँ एउटा नेप्से बढिरहेको छ। अहिले एउटा सकारात्मक लयमा चाहिँ नेप्से गइरहेको छ। अब यसले चाहिँ केही दिनमा चाहिँ 2200सम्मको एउटा जुन नेप्सेको रेजिस्टेन्ट लेभल छ त्यसमा चाहिँ अलिकति करेक्सन हुनसक्छ, अर्थात् सप्लाई आउन सक्छ, अलिकति त्यसले चाहिँ प्रफिट बुक गर्ने समय हुनसक्छ भने अब आज चाहिँ 15.55 अङ्कले आज बढेको छ, पर्सेन्टभन्दा 0.73% हो। यो 2131.49मा चाहिँ आज क्लोजिङ भएको छ भने 5.5 अर्बको आसपासमा चाहिँ आज टर्नओभर रहेको छ भने आज 81वटा स्टकको प्राइस चाहिँ आज बढेको छ, 5वटा स्टकको प्राइस घटेको छ भने तटस्थ बसेको छ भने यो आजको जुन बढाइको क्रममा पनि आज चाहिँ धेरै स्टकहरू चाहिँ आज घटेको छ। 161वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आजको 5.5 अर्बको चाहिँ आज टर्नओभर छ भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 1,44,19,521वटा सेयरको चाहिँ आज कारोबार भयो भने 78,051वटा ट्रान्जेक्सन भए र 318वटा स्टकको चाहिँ आज स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब 79 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। अब भने हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज चाहिँ विक बेरिस देखिन्छ। आज अलिकति धेरै स्टकहरू चाहिँ घटेको छ अनि थोरै स्टकहरू मात्रै आज बढेको छ। अब भने अब सेक्टर वाइज पनि एउटा धेरै सेक्टरहरू आज करेक्सनमा गएको छ। यसले चाहिँ अब केही समय चाहिँ अलिकति प्रफिट बुक गर्न खोजेको लगानीकर्ताहरू अथवा रिटेस्ट गर्न खोजेको जस्तो हामीले देख्न सक्छौँ भने अब हामीले आजको चार्ट हेर्छौँ भने चाहिँ यो सुरुमा यो अप ट्रेन्डमा गयो, त्यसपछि अलिकति यसले चाहिँ जुन अलिकति टाइम बिताउन खोजेको छ, यसले जुन लास्ट आवरमा चाहिँ अलिकति घट्यो र फेरि एउटा चाहिँ बढ्यो र फेरि अलिकति करेक्सन आयो भने यसले चाहिँ अलिकति सप्लाई आउन खोजेको छ। अब बिस्तारै अलिकति केही समय चाहिँ रिटेस्ट गर्न पनि खोजेको छ मार्केटले, हामी यसबाट यो बुझ्न सक्छौँ भने आजको टप गेनरमा चाहिँ BNSC, SLBSL, NMB, ADBL, NABIL, KDL, SBL, CGH, WNLB, Mandu चाहिँ आजको टप गेनर रहेको छ। भने टप लुजरमा MLBS, MBJC, Samaj, PPL, RFPL, ANLB, NSDL, MSLB, ULBSL, MHNL आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा NMLBBL, PFL, CSDC, FMDBL, NABIL, NICA, HRL, Shivam, SCB, SHEL आजको टप टर्नओभर रहेको छ। भने अब हामीले टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने अक्सिलेटरमा हेर्छौँ भने चाहिँ 5वटा चाहिँ सेल देखिन्छ भने बाई चाहिँ 5वटा देखिन्छ भने यसमा चाहिँ आरएसआईले सेल देखाएको छ, स्टक एस्टिकले पनि सेल देखाएको छ, कम्युनिटी च्यानल इन्डेक्सले पनि सेल देखाएको छ भने एडिएक्सले मिडियम भोलाटिलिटी देखाएको छ भने डिरेक्सनल मुभमेन्ट इन्डेक्सले बाई देखाएको छ, रेट अफ चेन्ज बाई, एमएसिडीले पनि बाई देखाएको छ भने अनलिमिटेड अक्सिलेटरले बाई देखाएको छ अनि एक्सन अक्सिलेटरले पनि बाई देखाएको छ। अब भने अब ट्रेन्ड फ्लोइङबाट हेर्छौँ भने चाहिँ 11वटाले चाहिँ एउटा बाई देखाएको छ भने सबैले चाहिँ यसमा बाई नै देखाएको छ। भने अब जुन लेभलबाट हेर्छौँ भने चाहिँ रेजिस्टेन्ट लेभल R1 2145.03, R2 2158.57, R3 चाहिँ 2176.9 छ एउटा रेजिस्टेन्ट लेभल भने सपोर्ट लेभल चाहिँ 2113, S2 2094.83, S3 चाहिँ 2081.29 चाहिँ यसको सपोर्ट लेभल रहेको छ। अब भने अब हामी सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज banking sector, development bank, hotels, mutual fund चाहिँ आज बढेको छ भने अरू सेक्टरहरू चाहिँ घटेको छ। Trading, others, non life, micro finance, manufacturing, life insurance, investment, hydro power, finance चाहिँ आज घटेको छ भने ब्याङ्किङ सेक्टर आज 4.23%ले बढेको छ भने अब घट्नेमा चाहिँ सबैभन्दा धेरै फाइनेन्स सेक्टर घटेको छ, 1.34% घटेको छ भने अर्को माइक्रो फाइनेन्स 1.10%ले घटेको छ। अरू चाहिँ अब अलिकति नर्मलले नै अलिकति करेक्सन हुन खोजेको अथवा प्रफिट बुक गर्न खोजेको हामीले बुझ्न सक्छौँ। ब्याङ्किङ सेक्टर हिजो अस्ति नै अलिकति कम थियो, बढ्न सकेको थिएन र अहिले आज अलिकति राम्रो भएको छ ब्याङ्किङ सेक्टर भने। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2116.74, हाई 2140.24, लो 2108.37 र क्लोजिङ चाहिँ 2131.49मा चाहिँ क्लोजिङ भएको छ। 15.55 पोइन्टले बढेको छ भने 0.73% चाहिँ आज बढेको छ भने आज हामीले क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा चाहिँ सुरुमा सेलिङ प्रेसर आएको थियो, त्यसपछि अलिकति बाइङ ले एउटा प्रेसर आयो र मार्केट अलिकति माथि नै गएको थियो। फेरि एउटा चाहिँ त्यसमा चाहिँ प्रफिट बुक गर्न खोजे, त्यसले गर्दाखेरि अलिकति मार्केटमा अलिकति घट्यो, तैपनि एउटा प्लसमै अलिकति बढेर नै क्लोजिङ भएको छ। यसले चाहिँ अब चाहिँ लगानीकर्ताहरूले चाहिँ अब अलिकति प्रफिट बुक गर्न खोजेको र एउटा सप्लाई आउन खोजेको हामीले बुझ्न सक्छौँ र यसलाई चाहिँ ब्रेक गरेर अब चाहिँ माथि गयो भने चाहिँ यसले चाहिँ 2200सम्मको टार्गेट लिने हामीले देख्छौँ र 2200मा गएर चाहिँ अलिकति सप्लाई आउन सक्छ र इन्ट्राडे एउटा चाहिँ करेक्सन पनि हुन खोजेको हामीले देख्न सक्छौँ भने यो भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ हिजोभन्दा अलिकति बढेको छ। भोल्युम नर्मल एभरेजमा आउन खोजेको छ, भोल्युम पनि सपोर्ट गरेको छ। यसले चाहिँ अब अलिकति भोलिको दिनमा अझै मार्केट माथि जान सक्ने हामी यसबाट अनुमान गर्न सक्छौँ भने आरएसआई 75.76 छ, आरएसआईले पनि एउटा पोजिटिभ नै देखाइरहेको छ भने यसमा अब हामीले आज एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम पनि एउटा पोजिटिभ नै बनेको छ। यसले चाहिँ मुभिङ एभरेज पनि एउटा अलिकति जिरो लेभलभन्दा माथि नै गएको छ, यसले चाहिँ पोजिटिभ देखाएको छ र एमएसिडीले चाहिँ एउटा बुलिस ट्रेन्डमा नै छ मार्केट भनेर हामी बुझ्न सक्छौँ भने अब हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्ड पनि एउटा फुकिने क्रममै छ र यसले अप्पर ब्यान्डमा नै यसले सपोर्ट लिइरहेको छ, यसले चाहिँ अप ट्रेन्ड नै देखाइरहेको छ र यसले बुलिस नै देखाएको छ बोलिन्जर ब्यान्डले पनि भने। अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ कस्तो क्यान्डल बनिरहेको छ त्यो पनि हामीले एकचोटि हेरौँ। 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ क्यान्डल हेर्छौँ भने चाहिँ यो 1 our time फ्रेममा सुरुमा अलिकति सेलिङ प्रेसर आएको छ, त्यसपछि अलिकति बाइङ प्रेसर आयो र पछि चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। लास्टको दुईवटा जुन 2 आवर्समा चाहिँ अलिकति सेलिङ प्रेसर आयो र यसले चाहिँ प्रफिट बुक गर्न खोजेको हामीले देख्न सक्छौँ र लास्ट आवरमा भोल्युम पनि आएको छ, सेलिङ चाहिँ प्रेसर आयो तर यसले चाहिँ अलिकति फेरि एउटा फर्किन खोजेको हामीले देख्न सक्छौँ। यसले चाहिँ पोजिटिभ एउटा सङ्केत दिएको छ टाइम फ्रेममा भने। आरएसआई हेर्छौँ भने आरएसआई 78.34 छ, आरएसआई पोजिटिभ नै छ। आरएसआईले पनि एउटा अलिकति साइड जस्तो देखिन्छ 1 our time फ्रेममा चाहिँ र एउटा पोजिटिभ नै हेर्न सक्छौँ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा यो अलिकति सेलिङ प्रेसर आउन खोजेको हो कि अलिकति करेक्सन हुन खोजेको हो कि जस्तो देखिन्छ, तर यसले जुन यो हिस्टोग्रामहरू चाहिँ नेगेटिभ चाहिँ भएको छैन, पोजिटिभै छ। यसले चाहिँ पोजिटिभ रूपमा नै हामी यसलाई लिन सक्छौँ भने। अब साथीहरू तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमा फेरि म नयाँ अपडेटहरू र नयाँ नयाँ जानकारीमूलक भिडियोहरू बनाइरहनेछु। भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।